मनोकामना दर्शनमा चार पुस्ता नाति नातिना चार पुस्ता लिएर हिँडेको छु।
काभ्रे जिल्ला।
काभ्रे जिल्ला हो।
चिन्नु भयो काभ्रे? तपाईँले सबै गरे म सबै मनपर्छ मलाई।
केबुल कार हुँदै माथि मनोकामना मन्दिरको दर्शन गरेर फर्किनेछौँ। यतिखेर हामी मनोकामना केबुल कारको बसाइमा छौँ। दर्शकवृन्द, यतिखेर हामी सिङ्गो परिवार सबैजना गोर्खाको मनोकामना माईको दर्शनको लागि अगाडि बढिरहेका छौँ। यतिखेर हामी काठमाडौँको थानकोट नजिकै पुगेका छौँ। अब हामी केही बेरमै थानकोट क्रस गर्नेछौँ। मनोकामना दर्शनको लागि सपरिवार हिँडेका छौँ। तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ मेरो पूजनीय हजुरबा हुनुहुन्छ। हजुरबा, कस्तो लागिरहेछ तपाईँलाई आज?
मलाई रमाइलो लागिरहेछ।
अनि के भन्नुहुन्छ, मनोकामना दर्शनको लागि हिँड्दै हुनुहुन्छ आज?
मनोकामना दर्शनमा चार पुस्ता नाति नातिना चार पुस्ता लिएर हिँडेको छु।
बाबु नानी, कस्तो लागिरहेछ?
रमाइलो।
हे हर्ष खुसी पियरी मन शान्ति मागियो, सपरिवार मनोकामना लागियो। लेकै सल्लो पियरी बेसीमा जोनी, मेरो माया नबने भइगो नि। आँखै गाजल लाली ओठ चटकै, तिम्रो रूपले खायो मन कटकै, काठमाडौँ सुके धाराको, मेरी माया नक्कली लप्ली पाराको। हामी यतिखेर धादिङ बेसी नजिकै आइपुगेका छौँ। अहिले यतिखेर चाहिँ हामीलाई अलिकति गर्मी फिल भएको कारणले गर्दा हामी यसो उखु जुस खानको लागि हामी उखुको जुस पसलतिर जाँदैछौँ।
काभ्रे जिल्ला।
काभ्रे जिल्ला हो।
चिन्नुभयो काभ्रे जिल्ला?
चिन्नुभयो, चिन्नुभयो। ल, कतिको हेर्नुहुन्छ इन्द्रेणी?
म डेली डेली 12 बजी उठ्यो र बेलुका 6 बजी अनिवार्य। मेरो कामै छैन अरू।
अनिवार्य हेर्नुहुन्छ। अनि मैले के गरेर मनपर्छ त्यहाँ?
कठै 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 हो तपाईँले सबै गरे म सबै मनपर्छ मलाई।
मैले के गरेँ? जुस खानुहुन्छ?
मेरो नाति पनाति जना।
ल, कुरा गर्दा गर्दै भक्कानिनु भयो मेरो आदरणीय बुवा। हामीलाई जहाँ जाँदा पनि हाम्रै बुवा आमा जस्तो लाग्छ। हामी गएको थियौँ।
राजाताल गएको अनि राजातालमा गएर बिहान त्यही बासमा चाहिँ उठेर अनि त्यहाँ डुङ्गा चढेर 45 मिनट लाग्यो भने त किन डुङ्गा 45 मिनटमा।
हो बुवा, हो बुवा, धेरै हेर्नु हुँदो रहेछ बुवालाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज विशेष दिन छ मेरो लागि पनि र मेरो घर परिवार सबैको लागि। मेरो सानो बाबु युनिक चौलागाईको आज विशेष जन्मदिनको यो महत्त्वपूर्ण दिन हो। दर्शकवृन्द, हामी यतिखेर गइरहेका छौँ। केबुल कारको स्टेसनमा हामी जाँदैछौँ। यतिखेर देख्न सक्नुहुन्छ अत्यन्तै मनोरम यो वातावरणको दृश्यले हामीलाई मन तानिरहेको छ यतिखेर। अब हामी चाहिँ त्यो केबुल कार हुँदै माथि मनोकामना मन्दिरको दर्शन गरेर फर्किनेछौँ। आउनुहोस् तपाईँ हाम्रो साथसाथै अरू दृश्यहरू पनि तपाईँहरूलाई देखाउनेछौँ। यतिखेर हामी मनोकामना माईको दर्शनको लागि यो मनोकामना केबुल कार स्टेसनमा आइरहँदा यहाँका सम्पूर्ण कर्मचारी, यहाँका डाइरेक्टर म्यानेजर उज्जवल शेरचन, मोहन नारायण श्रेष्ठ, त्यसै गरी सविता पन्त लगायत यहाँका सम्पूर्ण कर्मचारी युनिटले एउटा मलाई दिएको सपोर्टको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। उहाँहरूले यात्रा यो केबुल कार चढ्नको लागि जुन खालको एउटा सहजीकरणको वातावरण सिर्जना गरिदिनु भयो, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यतिखेर हामी मनोकामना केबुल कारको बसाइमा छौँ। हामी मनोकामना केबुल कार चढिसक्यौँ हजुर। अब हामी जाँदैछौँ मनोकामना दर्शनको लागि। हामी त्रिशुली नदीलाई तल लेखिरहेका छौँ।
जय जय हो।
त्रिशुली नदी माथिबाट हामी केबुल कारमा चढेका छौँ। मनोकामना माईले सबैको कल्याण गरून्। हामी
मालदा वैकुण्ठ भयो।
गोर्खा मनोकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे केबुल कारमा चढ्दा डर लागेको छ, चढ्दा डर लागेको छ, फेरि मन खुसी नै भएको छ। गोर्खा मनोकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हामी केबुल कारको स्टेसनबाट हामी मन्दिरमा आइपुगेका छौँ। हामी झरिसकेका छौँ। अब
किन?
दर्शक, यतिखेर हामी मनोकामना माईको दर्शन गरेर अब हामी काठमाडौँतर्फ फर्किरहेका छौँ। ठिक है ना? ठीक है ना? मनोकामना के दर्शन बहुत अच्छा है ना?
अच्छा है।
हाँ।
Bye bye, tata, see you.
Bye bye.
Tata, see you, भोलि भेटौँला। अहिले उल्टो बस्दो रहेछ त, यता आइज।
अनि दर्शकबिन हामी
किन उता आइज, आइज न, आइज।
कोही छुट्यो भने हात उठाऊ। कोही छुट्यो भने हात उठाऊ।
होइन।
ल हामी गइसक्यौँ।
कोही छुट्यो भने हात उठाऊ।
अब हामी काठमाडौँतर्फ गइसक्यौँ।
को छुट्यो हात उठाऊ।
एकदम काली पनि लागिरहेछ हामीलाई ओह्रालो झर्दाखेरि।
ओइ, म रङ ठाउँमा बसेछु नि।
ओहो, ल हामी केबुल कारको यात्रामा अब काठमाडौँ फर्किरहेका छौँ। ओह्रालो झर्दा हामीलाई कता कता एकदम डर लागिरहेको छ। गोर्खाको यो बसाइमा छौँ। यतिखेर गोर्खाको बसाइ एकदमै यादगार भयो, एकदमै आनन्द पनि भयो।
गोर्खा मनकामना च्याप्पै मायालाई हालौँ भने नि ठिक छैन।
गोर्खा मनोकामनाको दर्शन गर्न पाइयो आज हामी। ठिक छैन जमाना।